भिडियो बनाएर युट्युबमा चाहिँ हाल्नु कि यो चाहिँ फर्स्ट भ्लग है त स्टार्ट।
आज हामी दाइको बिहेमा जन्ती जाँदैछौँ।
यो
दाइको बिहेमा कस्तो दाइको को दाइको हो दाइ?
त्यही भएर यहाँनिर राम्रो हुँदैछु। ठुल्लाई हाम्रो ठुल्लाईको
ठुलो दाइको।
बिहेमा जान राम्रैको भनेर मलाई सोध्नु हुँदै थियो।
दाइहरू लास्ट चुक्ना चुक्ना भएर क्या यहाँ हेर न दाइहरू लास्ट चुक्ना भएर। दाइले फेरि यस्तो चुक्ना बनाइदिएको रहेछ।
म भन्न पर्दैन त्यस्तो
एउटा केटी पनि खोजिदिनु पऱ्यो मलाई।
दाइलाई फेरि घरमा बास्न होला नि त।
के थाहा भयो त, बार के बाद बारी होइन।
दाइ हेर चस्मा लगाएर
कस्तो दलो भने नि
त्यो त भाइले दलिदिइहाल्छ नि, त्यो दलेको
अनि अब के
त्यो अलिअलि दल्ने भनेको त बेग्लै होइन, अब अर्कै मजाले दल्ने।
दाइ के बोक्नु हो दाइ? झोलामा चाहिँ के छ दाजु यार?
रातको के बोकेर
तपाईँहरूले के बोक्नु यहीँ हाल्दा नि, खुलै भयो मेरो ठुलो ल्यायो।
जोडी नारायणलाई फोन गरिसक्यो त, बसन्त नारायणलाई।
हेलो,
दाइ कहाँको यात्रा हो दाजु यार? यसो भन्दैन।
हामी चाहिँ अब यो दसैँ तिहारको ह्याङ मेटाउनलाई धेरै कता पनि घुम्न गइएन कोही पनि, त्यही भएर सर्ट डिस्टेन्स भए पनि यसो जाउँ न भनेर हामी श्री अन्त जाँदैछौँ। हामीसँग रोशन दाई हुनुहुन्छ, बलराम सर हुनुहुन्छ। बलराम सर एकदम चिक्ना ह्यान्डसम भएर बस्नुभएको छ।
बल्ल बेहुला जति हो हुन जाने त यार।
होइन, आजको हाम्रो यात्रा चाहिँ कहाँ कन्याम हुँदै हामी कहाँ गएर बास बस्छौँ रे दाइ?
हामी श्री अन्त
श्रीअन्तो गएर बास बस्छौँ। अनि हेलो भाइ, हामी रत्नपुर आइपुग्यौँ ल।
तर हामी त
चोकमा निक्लिँदै गर नि त, ठिक्क हुन्छ।
Plan Ma Twist.
यता खाँदबारी पनि गएको भए नि हुन्छ है।
चैनपुर खाँदबारी हुन्थ्यो नि त्यता गएको भयो भने नयाँ ठाउँ हुन्थ्यो,
के घुमाउँ कि गाडी मोडौँ?
हुन्छ त मोड्दा के मोड्दा के फरक पर्छ, हामी कहीँ गएकै छैन।
जोस भएको बेला त मोडिहाल्नुपर्छ।
बसन्त दाइ
अचानक आएर चाहिँ हाम्रो अहिले डेस्टिनेसन चेन्ज हुने जस्तो अवस्था आयो होइन।
चेन्ज हुने सम्भावना छ होइन।
हो, त्यो चाहिँ हामी सल्लाहमै छौँ।
जाँदाखेरि त हुन्छ, जाँदाखेरि हुन्छ दाइ। मलाई पनि जान मन लागेको ठाउँ हो, प्लानिङ भएको ठाउँ हो त्यो।
गेर्खा पुगेर टर्निङ गर्नुपर्छ गाडीलाई हेर।
हुन्छ, गरौँ, केही फरक पर्दैन होइन।
हामीलाई ठाउँ भन्दा पनि हामीलाई चिल हुनु छ होइन।
जाने त खानबारी कहाँ कति बेला कहाँ पुगिन्छ भनेर डेस्टिनेसन थाहा हुँदैन।
कहाँ हिँडिरहेको हुन्छ, युटर्न हुन्छ होइन त एकैछिनमा।
होइन, यस्तो हो, हामी घुम्न हिँडेको है, घुम्न
खाँदबारी पनि ठिक छ क्या, किनभने बिचमा अब भेडेटार होइन, हिले पाखरीबास हुँदैन, त्यो त अलिक रमाइलो हुन्छ।
होइन।
यस्तो गर्नुपर्छ दाइ, कसो गर्नुपर्छ भने नि,
डबलै बढी पर्ने रहेछ यहाँबाट।
तर होइन
यहाँबाट 85 किलोमिटर यता उता उयो श्रीअन्तु, यता 194 किलोमिटर वान वे।
डबल रहेछ।
डबलै थियो यता 194 किलोमिटर आयो इटरी हुँदै जाँदाखेरि होइन। अब यता हो भने 85 किलोमिटर मात्रै।
ठिकै छ त, बेलुका बस
भ्लग चाहिँ छैन दाइ होइन, यस्तो भिडियो सिडियो बनाएर चाहिँ हालेको छु। ओ बलराम त कहाँ हिँडेको अरे? हामी कहाँ हिँडेको अरे? अन्धो होइन,
हामी अन्तुबाट अहिले
झर्दैछौँ।
यता के अरे खाँदबारी भन्नेतिर हिँड्यौँ, प्लान एक्कासी मोडेर खाँदबारीबाट पनि फेरि चेन्ज होला जस्तो छ। अब
आधी बाटो है।
यात्रा कहाँसम्म केसम्म हो भन्ने थाहा छैन। घरमा चाहिँ बेलुका पुग्दाखेरि घर खाएर खाना खाएरै पुग्ने भइरहेको त्योसम्म चाहिँ प्लान अहिलेसम्म उता थाहा छैन यार है।
म त जानुपर्ने पूर्व पश्चिम लागेछु भन्ने जस्तो भयो त।
पश्चिम लागेछ भने जस्तो।
बसन्त दाइ पनि कन्फ्युज छन्, ल फर्किनु पर्ने हो कि आधी बाटो अडायो।
होइन, फर्किनु त फर्किने, अब आज हुन्छ कि भोलि हुन्छ भन्ने कुरो चाहिँ
बसन्त दाइको त
होइन, अब मलाई तिम्रो त्यो जुन मैले गाडी मोडेँ नि, गाडी मोड्दाखेरि तिम्रो मनमा केही आएन कुरो?
फर्किनु त फर्किने हो। अनि मलाई त्यस्तो केही लागेन, त्यही रजनीगन्धा लिनु लागि रोक्नु भएछ भन्ने नै लागेको थियो मलाई।
रोशनी
घुमाइ घुमाइ होइन।
त्यतिखेर सबै फिक्स भइसकेको थिएन नि त। त्यो गाडी बिचमा राखेको मात्रै हो नि त्यो मोडेर।
हामी चाहिँ बलराम भाइ रविलाई केटी हेर्न हिँडेको होइन।
बाबुलाई एउटा खोजेर रेडी गरिदिनु भनिराख्ने हो।
अब हामी क्या खातबाडी सङ्घर्षबाट लिएर आउने हो।
ए साँच्चै हो त, त्यहाँ कुरा गर न बरु, गरेर नि उसको बरु फुलमाला गरेरै आउनु पर्छ।
खासै आज हामी रविलाई केटी हेर्न हिँडेको।
यसरी
अब हामी
रबिनलाई
बेहुला अरे यता चाहिँ
धेरैचोटि हिँडिसक्यौँ होइन, अहिलेसम्म भेटाएको छैन। अब हामी चाहिँ आज चाहिँ भेट्छौँ होला होइन।
खाली हात फेरिन्छ होइन।
भेट्दैनौँ।
अनि दाइ सिधै छैन त नि, अब भेट्यो भने के गर्नु?
म छोडिदिन्छु नि पछाडि आउनुपर्छ, अगाडि त अगाडि छोडिदिन्छु ठाउँ होइन।
हामी जसो तसो आउँला,
हामी जसो कसै हामी बसन्तले तिमीहरू दुइटालाई लिएर आउँछ होइन,
हातबारीमा छैन भने पनि
अर्को गाडी
सकुसालाई चाहिँ हामी त जसरी पनि आउँछ, एउटा टेम्पो रिजर्भ गरेर आउला, गाडी रिजर्भ गरेर आउला होइन।
गोलासम्म भए पनि गएर लिएर आउने डुलानले हिँड्ने।
गोलाबाट।
मैले यति फसाइदिएको छु भन्छ।
खर्च अरूमा धेरै देखियो अरे त, यताउता डोनेसन गरेको।
फर्केको
श्रमबाट बचाएको पनि छ, भुटबाट
नारायण
भानुचोक
भानुचोक घन्टाघर।
चन्द्रको गाडी भर्खर लाग्दैछ। खाजा कहाँ हिलेमा उसो खाने, भेटारमा खाने कि धनकुटामा खाने?
बेरेटारोमा धनकुटा खायो नि त। अनि ठ्याक्कै त्यही भन्दै थियो क्या उसले, त्यहाँ आँखै छ अरे क्या सतीदेवीको क्या, अनि गिदी पनि छ अरे क्या, भुटाने ढुङ्गा तर गिदी जस्तै छ अरे क्या।
सुजल दाइ दुईवटा कुरामा फेरि बिचरा यहाँनिर मेरो सुजल दाइ दुईवटा कुरामा पोख्त भइसक्नु भएको छ, एउटा आध्यात्मिक र अर्को राजनीतिमा।
राजनीतिक र आध्यात्मिक धेरै दाइ फलो गर्नुहुन्छ है, अध्ययन गर्नुहुन्छ।
धेरै आजभोलि अध्ययन गर्नु
राति त हेऱ्यो भने पागल हुन्छ रहेछ त्यहाँदेखि। अहिले त धेरै हेर्न छोडेँ मैले, जेनजी आन्दोलनदेखि हेर्न थालेको र अब पागलै हुन्छ।
दाइले आध्यात्मिक ज्ञान र राजनीतिक चाहिँ
लगभग लगभग अहिलेको रिसेन्ट कन्डिसन सबै थाहा छ होइन।
लगभग त्यही हेर्दाखेरि त्यस्तो सङ्गत गर्ने रबिन चाहिँ फेरि खस छ फेरि।
म
कहाँ रबिन पनि अस्ति त्यो घुम्न जाँदाखेरि एउटा डेन्जर ए भूत आउने ठाउँमा पुग्यो अरे, अनि हतार हतार साम बस दा शिव, साम बस दा शिव भन्छ।
राति क्या दाइ त्यो चाहिँ
कहाँनिर भूत आउने हौ?
ए बाटोमा हिँड्दा भनेको
बाटोमा क्या त्यो राति कस्तो भयो भने अब बस्ने ठाउँ पाइएन होइन, जहाँ बस्छु भनेर गएको त्यहाँ ठाउँ थिएन। अनि 3 घन्टा हिँड्नुपर्छ अनि अर्को ठाउँमा आउँछ भनेर हिँड्यौँ। राति 8, 7, 8 बजेको थियो होला हौ राति। खोलामा त्यो बसेको बसेकै होइन, केटाहरूलाई पर्खिँदै पर्खिँदै गएको दुइटा साथीलाई। अनि कहिलेकाहीँ त आउँछ नि त त्यो नेगेटिभ थिङहरू दिमागमा, अनि त्यतिखेर चाहिँ त्यो हान्दै हान्दै गएको।
फेरि त्यहाँ एउटाले देखेको पनि भन्दै थियो अरे होइन।
त्यो फेरि हामी जाँदाखेरि 3जना केटीहरूलाई खेदायो अरे क्या उसले, किचकन्ने नै देखेको भन्थ्यो क्या। अनि भागेको अरे, भाग्दाखेरि लडेर टाउको फुटेको थियो अरे एउटा केटीको चाहिँ भन्थ्यो त्यहाँको त्यो ड्राइभर दाइले।
तर पाहाडतिर भूतको कहानीहरू पनि धेरै सुनिन्छ नि।
धेरै सुनिन्छ
राखे भूत
राखे भूत भन्ने
बलराम भाइ त परेकै छ अरे होइन।
केमा पऱ्यो त?
भूतवालामा।
अलिक राति राति हुन्छ नि मरुसम्म
मलाई
मैले कतिसम्म चाहिँ फिल गरेको छु भने नि त त्यो
होइन, मलाई त केही फरक पर्दैन साथी, मैले त भनेँ त भूत भूत भनेको म अहिले सोध्दै सोध्दै भूत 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 भन्दै दिमागमा खेलाउँदै गयो भने मैले दिउँसो देख्छु यहाँनिर किच गर्ने।
त्यस्तो होइन, म त फेरि दुईचोटि ग्रुपमा परेको छु कि अब कसरी आफूले मैले फिल गरेको भए पो अब केही देखेँ कि भनेर।
अर्को कहानी बसन्तलाई भोजपुर जाँदाखेरि एकजना भोजपुर ड्राइभर गर्नु पर्छ नि त त्यो ठाउँमा। ल राति राति 12 बजे
तिमीलाई चाहिँ के भएको छ है?
मलाई चाहिँ कस्तो भने बेलुका हामी अब गाउँबाट
अनि
उसमा
दाईहरूसँग
तिम्रो एउटा
के अरे
माछा मार्न गएको
भनेको थियो नि,
स्याम्सीलाई
थियौँ क्या खोलामा,
के अरे
स्याम्सीलाई
गयौँ, रात पऱ्यो क्या, बेलुका भयो क्या।
श्यामशिलामा
अनि जङ्गलमा फर्किँदाखेरि चाहिँ अब दाईहरू अगाडि छन्, म पछाडि छु क्या।
ए बरु राति नै कुदेर उहाँ पुग्छ कि राति नै कुदेर घर आइपुग्छ बरु।
म सबसे पछाडि म छु भन्ने मलाई थाहा छ। अब पछाडि चप्पल पट्याक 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 पड्काउँदै आगुवाई आगुवाई गर्छ अनि होइन, फर्केर हेर्नु छैन। अनि डरले त हतार हतार अगाडि गएँ, नजिकै पछाडि चप्पल पड्काउँदै आउँथ्यो क्या मान्छे।
यहीँ नजिक जस्तो लाग्छ।
अनि घर पुगेर अनि दाइ यस्तो यस्तो सुने त मैले पनि सुने भन्छ नि। अरू दाइहरू मैले चाहिँ तिमीहरू डराउँछौ भनेर नभनेको भन्छ।
फेरि कटेन र त्यो बिवाडी कटेन र गाडी ठुलो गाडीबाट।
हजुर
होइन, कट्यो ठुलो गाडीबाट त कट्यो।
छैन। फर्स्ट
ठुलो गाडीबाट कट्यो।
चार कहाँ गर्नु
मोटर गुडाउँदै बाइरोडको बाटोमा धुलो उडाउँदै।
के हरायो सोधिहाल है, रातारात फेमस हिँड्दो रहेछ त।
के अरे? ए त्यो एउटा भेटेको थियो नि होइन रातै,
उहाँहरू बिचरा त ठेसेर हिँडेर त्यस्तै देखिन्छ।
सोधिहाल्नु
सोध न,
दाजुलाई, सोध्ने के हरायो भनेर सोध्न लाग्नु है। ए दाइको यार खुराक बिहानको। हाम्रो पङ्कज सर हेर्नु त, उहाँको मान्छे यहाँ हिँड्दा हिँड्दै बाटोमा ठोकिएर, बाटोमा हिँड्दा हिँड्दै ठोकिएर भेट भएको है सँग सब खाँदबारीमा सरसँग
आउन फोटो निकाल। म निक्लिने गरी सबै निक्लिने गरी होइन, तिम्रो 360 घुमाएर
बाटोमा हिँड्दा हिँड्दै भेट्यो कि साथीलाई।
पङ्कज भाइको मामा आएको छु।
360मा तपाईँको फेरि त्योमा त फेरि देखिँदैन नि त, चिन्दैन नि त होइन।
ए सङ्घ सभाको हिरोले सङ्घ सभा बजार घुमाउँदैछ, खाँदबारी बजार।
कहाँ हो?
कहाँ हो यो?
चाहिँ कहाँ रहेछ भने पसल टोल रहेछ है दाइ, पसल टोल।
के हो? पसल टोल अरे। हाम्रो पालु सर है, पालु सर यार, सङ्घ सभाको हिरो खाँदबारीको।
मौसम एकदम चिसो
चिसो चिसो छ होइन खाँदबारीको। हिउँ पर्ला जस्तो छ यार खाँदबारीमा।
पऱ्यो भने भानुचोक, भानुचोक, खाँदबारीको भानुचोक झन्डै हटाएर झन्डै
के हो अरे? भानुचोकै, भानुचोक, भानुचोक, भानुचोकमा झन्डै हाल्छ यार।
झन्डै आधी जति भानुचोकमा हामीलाई आधी बनायो।
यो चाहिँ पोखरी अरे होइन, पोखरी। हाम्रो लक्ष्मी सनराइज यार।
सामान दिनु
यहीँ हो सामान।
यहीँ फुटेछ।
हाम्रो खाँदबारीको हिरो है। कहाँ अरे भाइ, कता लाग्यो अरे?
मनोकामना मन्दिर।
मनोकामना मन्दिर।
अब अघि उताबाट घुम्यौँ,
खाँदबारीको हिरो है।
यो चाहिँ हाम्रो भाइ हो, खाँदबारीको दाइ, खाँदबारीको भाइ हो, बबाल भाइ
स्कुल लागिरहेको रहेछ यार।
रुपेशजी। सानो सुपर मार्केट हाम्रो, सानो सुपर मार्केट खाँदबारीको।
यता पालु सरकै है क्या यार।
होइन मेरो
दिपक दाइले के भन्दै थाहा छ?
के हो
घर देखाउँदै लग्यो क्या पालुको।
यसो मनोकामना। हेलो
यो एउटा घर हो पालुको, यो अर्को घर हो भन्दै यार देखाएको देखाएको क्या। सबै खाँदबारीभरि पालुको घर छ अरे क्या। पालुलाई खोज्नलाई के गर्नुपर्छ अरे भने सबै घर चार्दै चार्दै जानुपर्छ अरे। कहाँ छ पालु भन्दै।
आबुटी अहिले
ए त्यहाँ हो हरेलो बजार कहाँ?
यहाँनिर लाग्छ क्या। अब अहिले त खेती भयो।
ए यहीँ लाग्थ्यो हरेलो बजार।
यही लाग्छ नै।
खाँदबारी चाहिँ लसुन क्यारे भने
फेरि चाहिँ गएर खाने बस्ने ठाउँ छ। पिकनिक पनि जान्छ त्यहाँ। यता हरेली कति छ, त्यहाँ पनि जानु सक्छ पिकनिक, यता पनि जानु सक्दैन पिकनिक।
अरुण उपत्यका जान त अझै यो एक दुईवटा कट्नुपर्छ होला त्यो त।
उपत्यका त यता वरुण चाहिँ यता हो, अरुण त हामी त अहिले गइहाल्छौँ नि, जाने नै अरुण उपत्यका।
यही पारी हो। अरू त अरू उपत्यकामै छौँ जस्तो छ नि हामी त, छैनौ?
छैन छैन, अरुण उपत्यका त त्यो
कहाँबाट छुट्टी उयो हुन्छ? अरू नदीदेखि उतातिर भनेको भोजपुर साइडहरू के भने मेन शङ्खसभा।
भोजपुर साइड पनि चिल्लिन्टारको केही भाग, भोजपुरको केही भाग।
पालेहरू हो।
उहिले लोरुङ जातिको तिवाङपा नामको प्रमुख बिजुवा थिए।
उनी आफ्ना छोरीहरूसँग ढुङ्गाको केही तल
शैली शैली कपी गर्नुपर्ने हो।
त्यहाँ बस्ने गर्थे।
कहानी सुनाउनै त त्यो पढेर भन्न के भएको रहेछ भन्नु।
त्यसो गरी निको पार्न नै उनको जीवनकाल बितेको छ।
ल है, हामी चाहिँ राडी नै राखेर स्वागत गर्छौँ है। ल है।
100 वर्षभन्दा बढी उमेरको अशक्त अवस्थामा पनि उनलाई गाउँले कल्चर चाहिँ राम्रो है यो कल्चर लिम्बू यो हामी त भर्खर है तपाईँ त
के अरे दाइ?
राडी यो चाहिँ
ए उछाइदिनु भएको हामीलाई।
ल स्वागत छ है खाँदबारीमा सरहरू झापाबाट।
हाम्रो दिपक दाई, दिपक दाईले हामीलाई स्वागत गर्दै हुनुहुन्छ।
सर लु त लु राडी सर है स्वागत छ।
बस्नु हो।
अब नि रबिनकोमा त्यहाँ माग्न जाँदाखेरि त यस्तैमा बस्नुपर्छ, यस्तैमा नबसी हुँदैन।
हो, आज भएर चट्ट बसेर गयो।
यहाँ प्र्याक्टिस गरेर अनि जानु पर्यो हामी वहाँनिर गाडीमा
जानु पऱ्यो।
कसरी ढोक्ने कसरी बोल्ने होइन, यो
राख्ने।
कस्तो राम्रो यो पोइन्ट
फाँट है दामी क्या यो।
होइन।
एउटा भिडियो पनि
हिजो हामी छिमेकी बाटोबाट झरेको होइन,
होइन उताबाट
त्यो ठ्याक्क गोलोमा मन्दिर रहेछ बुझ्यो।
बजार त उता पनि यता ठुलै रहेछ है।
बजार पहाडको बजार यस्तै त हुन्छ नि सबै बजार।
यतापट्टि पनि छ बजार त, यो दुई साइडपट्टि, यतापट्टिको चाहिँ स्कुलको एरिया यता।
ए तपाईँलाई मैले भोजपुर है, तपाईँको खोटाङ होइन, टाढो बाटो मात्रै बजार देखेको बुझ्यो।
हाम्रो दिपक दाइ ए खाँदबारीको हाम्रो हिरो दाइ, खाँदबारीको सोना
सोना होइन
24 क्यारेट सोना हो।
100%।
21 फल दिएको भए त हुन्थ्यो सोना, 21 फल दिएन।
ए 21 नम्बर चाहिँ फेमस रहेछ होइन त खाँदबारीमा।
हेर्न जाउँ भनेर।
भाइ खेल्ने अरे भाइ, आउनु आउनु
कमाउनु त
के हो? ए
कार्ड खेल्न पाइरहेको छ कहाँ यहाँ पुलिसहरूलाई फोटो खिच्नु भिडियो बनाउनु।
एकादशी बजारैमा। हजुर के छ तिम्रो खबर?
हाल्नु
आमामा मुन्डा मुन्डा दुई।
सरलाई त म यत्तिकै राखिदिन्छु।
खातबारीको हिरोले अब यहाँ पार्नु लाग्यो अब। यार हात्ती निकाल है हात।
केमा हान्नु
भोटेमा हान्नु त साथीले एउटा मात्रै।
पाना चाहिँ पर्छ जस्तो चाहिँ लाग्दै थियो क्या, पाना चाहिँ पर्छ जस्तो लाग्दै थियो। अब झन्डी पर्छ होला।
केमा हानेको पालो तिमीले?
झन्डी
अघि के भनेको थिएँ म मुन्डीमा हाने ल, मुन्डीमा।
झन्डी
आमा
टट्टु अब दाइ, अब नेक्स्ट टाइम टट्टु हुन्छ है दाइको। टोक्री साफ है, टोक्री साफ हुन्छ है दाइ, टोक्री उठ्यो है,
12 यार, 3 झन्डी 3 12 यार।
टोक्री साफ हुन्छ है दाइ, टोक्री साफ।
टोक्री उठाउने सती ढुङ्गा होइन र,
यहाँबाट चाहिँ जम्प गर्छ सतीहरूले।
जम गर्थे होइन पालो भाइले भने।
अब भनेपछि त्यति बेला खोला यहाँसम्म आउँथ्यो दाइ,
ए किमे दिन्थे है। पहिला यहाँबाट सतीबाट जम गरेर
यहाँसम्म खोला थियो भने यहाँ पनि खोला बग्थ्यो क्या। अब यहाँबाट जम्प हान्ने आएछ।
यहाँनिर खोला है।
अनि यहाँ मेन उयो दाइ, अहिले पानी रहेछ कि पानी रहेछ।
त्यहाँ चाहिँ भगवान्को आकृति भएको ठाउँ होइन,
भगवान्को आकृति भएको ढुङ्गा अझै पेन्टिङहरू गरेर हल्का कलरहरू गरेर चिनाइदिएको के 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 हो भनेर क्या।
के के हो भनेर,
हेर्नु त सबै आकृति सब सर्पहरूकोदेखि लिएर कैलाशको भन्छ क्या। त्यहाँ पुजारीले चाहिँ एक्सप्लेन गर्छ
के के छ भनेर होइन।
यो के के हो, यो के के हो, हरेक कुरा क्या।
हो त रहेछ आकृतिहरू पुरा क्या।
त्यो चाहिँ त्यहाँबाट छिर्ने हो क्या दाइ, हो त्यो दुलोबाट उता छिर्नु पर्ने पनि हो क्या। मान्छेहरू छिर्छ नि, हलेसीहरू छिर्छ नि, हो त्यस्तो टाइपको पनि हो क्या यो।
खासमा चाहिँ त्यहाँबाट छिरेर त्यहाँबाट उता ए त्यहाँबाट छिरेर निस्किने है।
त्यस्तो
चाहिँ हाम्रो अरुण नदी, सानो व्यापारी बहिनी।
50कै त
सलाई भएको चाहिँ बोक न
250 छ नरिवल सहित।
खोइ कान्छा, यो सलाई भएको चाहिँ बोक न।
हजुर सलाई यहाँ लाउनु न भइहाल्यो त।
केही नभएको हालेको है। सिँगारको सामान हाल देवीलाई।
परिवार नै फेरि आउनै पर्ने छ यो।
प्रसाद त अहिले उहीँबाट दिन्छ नि त,
भयो ल, अहिले फिर्ता आउँछ यो।
उहीँ त्यहाँ माग्नुपर्छ क्या पूजाको
त्यही त यो सम्भावना
ल
दाइले
ल अब हामी म के अरे हेडिङ टुवर्ड्स टेम्पल।
टेम्पलको बारेमा थोरै केही भनिदिनु न त।
मलाई धेरै थाहा छैन नि त, त्यो दिपक सरलाई।
अहिले यहाँ जाँदाखेरि दाइ मनोकामना टेम्पलको बारेमा केही भन्दिनँ दाजु।
मनोकामनाको इतिहास त त्यति धेरै लामो थाहा छैन भाइ मलाई। अब एकदम
यो के भन्छ जमुना चाहिँ कहाँ, जमुनाको रुख चाहिँ कहाँ थियो दाइ, तपाईँलाई केही आइडिया छ?
जमुना र वारी जमुना पारी जमुना यहीँ थियो भन्ने छ। अहिले चाहिँ अब हामी जमुनाको रुख चाहिँ देख्दैनौँ, तर पुरानो इतिहास बोकेको मनोकामना, एकदम पूर्वको मनोकामना भनेर चिनिन्छ, राम्रो मन्दिर हो।
यतै वरिपरि होइन? यता त अब हाम्रो स्वर्गीय लोकगायक खेमराज गुरुङको भतिजो हुनुहुन्छ।
वारी जमुना पारी जमुना, जमुनाको फेदैमा
मनोकामना है यो चाहिँ मनोकामना। अनि उहाँ चाहिँ हाम्रो के भन्छ खाँदबारीको हिरो। मनोकामना टेम्पलमा शान्त भयो नि होइन पूजा गरेर?
मनोकामनाको मन्दिरको भगवतीको दर्शन गरेर चाहिँ मनमा चाहिँ एकदम मनका इच्छाहरू पुरा हुन्छ जस्तो खालको भाइब्स आइरहेको छ, एकदम मन शान्त भएको छ होइन।
शान्ति शान्ति भयो होइन? यता माललाई हेर्दै हुनुहुन्छ, केही बोल्न खोज्दै हुनुहुन्छ माललाई?
उहाँले त फेरि यहाँ आएर आफन्त पनि भेट्नु भएको छ।
होइन, एकदम आनन्द लाग्यो, घुम्यो आइयो।
दाइले भिडियोबाट पनि भाउजूलाई पनि दर्शन गराउनु भयो।
बुढीलाई पनि मैले गराएँ, फेरि लिएर आउँछु बुढीलाई एक दिन।
ए हो र? हेत्तेरिका, हाम्रो दाइ चाहिँ कता हराउनु भयो?
त्यो अन गर न, त्यता पनि फर्काउनु पऱ्यो नि त।
ए अनै छ दाइ। ए
उहाँ चाहिँ हाम्रो रबिन बान्चोमा मनोकामना घुमिरहँदा
केटी हेर्ने पनि उद्देश्यले
मनोकामना घुमिरहेको
अनि
बहिनीको नि भिडियो
अघि आउँदा एकदम मन भारी जस्तो भइरहेको थियो होइन, तर मन्दिर दर्शन गरेपछि एकदम हल्का शान्ति फिल भयो होइन। जस मनोकामना माताले सबैको रक्षा गरून् होइन।
अनएक्सपेक्टेड मनोकामना दर्शन,
मनोकामना अनएक्सपेक्टेड आइयो। अब यो चाहिँ धेरै इतिहास बोकेको रहेछ गाना।
हामीले पनि रबिनको बिहे चाहिँ छिटो होस् भनेर मैले पनि मागेको छु।
कामना, हाम्रो कामना छ
अब एकादशी बजारैमा फन्के रोटी थालेमा एकादशी बजार पनि हुन लागेको रहेछ होइन दाइ मेला
हो 15 गते।
तिमीलाई 2-4 दिन हामी दाइसँगै छुट्टी अप्रुभ गराएर छोडेर जाँदैछौँ।
एकादशी बजारमा
तर फर्किँदा चाहिँ एक्लै फर्किनु भएन।
जोडी लिएर। दाइ फेरि यस्तो यस्तो सोध्नुहुन्छ।
उहाँको लागि
मनोकामना
अब तिमीले चिताएको कुरा पुगोस्।
बोल्नु न भाइ त। मनोकामना होइन, मनोकामना भनेको
मनोकामना यो अब 15 गते चाहिँ ठुलो रात्रिकालीन बजार,
ए रात्रिकालीन चाहिँ हो दाइ त्यो एकादशी बजार भनेको।
राति बेलुका लाग्छ एकादशी बजार।
एकादशी बजार चाहिँ यतै लाग्ने है, एकादशी बजारैमा होइन
यहीँ लाग्ने ठाउँ लोकेसन यही हो, कन्सर्ट सहित। यहाँ चाहिँ भोजपुर, धनकुटा र सङ्खुवासभाको सम्पूर्ण ठाउँबाट भक्तजनहरूको आउने हुन्छ।
राष्ट्रिय
यहाँनिर चाहिँ मेला मेला लाग्छ, जागरण हुन्छ।
पुरा भिड हुन्छ है दाइ यहाँनिर, पुरा रातभरि जागरण होइन।
त्यो ठाउँ चाहिँ यही हो भने मैले।
एकादशी बजारैमा फन्के रोटी थालेमा भनेको यहीँ रहेछ होइन त, हामीले गानामा सुनेको।
यहाँ चाहिँ पूर्वको प्रसिद्ध मनोकामना सहित सती ढुङ्गा, त्यो मूर्ति अरुण नदीको किनारमा भएको यो मनोकामना नदीको राम्रो धार्मिक स्थल हो भने है भाइ मैले।
अरुण नदीको किनार आज मनोकामना मन्दिरको दर्शन गरियो होइन दाइ, धेरै कुराहरू थाहा पाइयो दाइबाट। यस्तो भयो
ल अब हामी उता पारी जाउँ न त।
यता यहाँबाट चाहिँ दाइ दिङ्ला छिर्छ अरे होइन।
रिसोर्ट खाना त्यति खाना चाहिँ क्या हो, दिङला जाने बाटो हो।
अहिले के देखाउँदै हुनुहुन्छ यहाँ?
कहाँ करेन्ट हुँदैन नि त्यसको। तिम्रो त उसको लागि हो नि त्यो त तिम्रो।
अनि यो कसरी कुद्छ त?
चाहिँ फेरि अरे
त्यो इलेक्ट्रिकबाटै कुदेको है।
सङ्खुवासभाबाट भोजपुर
सङ्घ सभाबाट भोजपुर होइन दाइ, सङ्घ सभा र भोजपुर जोड्ने फेरि। यहाँबाट चाहिँ दिङ्ला बजार, हाम्रो प्रसिद्ध भोजपुर जिल्लाको बजार पारी हुँदै जाँदो रहेछ। त्यहाँ चाहिँ एउटा बस, मिनी बस, दुईवटा हाइस पारिरहेछ फेरीले। यो चाहिँ अरुण नदी, अरुण नदीको माथि बिस्तारै गइरहेछ। गाडी मात्रै तार्दो रहेछ, मान्छे चाहिँ हिँडेर माथिबाट त पुल छ, पुलबाट टक्क झरेर त्यहाँ आउँदो रहेछ नि, त्यहाँबाट चढेर गयो। उताबाट आउँदा पनि सेम त्यही, सर्ट आउने आउने गाडी चढ्ने जाने। छुट्टिने बेला आएछ।
ल भाइ, टाइम दियो, खुसी लाग्यो, धन्यवाद है।
ल यार पाल्ले एकदम धेरै धेरै धन्यवाद।
डब्लु पनि देखाइदिएको अहिले भर्खरै।
के
डब्लु
ल
डब्लु भनेको।